चालु आर्थिक वर्षको 7 महिनामा 8 खर्ब 3 अर्ब 60 करोड रुपैयाँको वस्तु तथा सेवा आयात भएको छ। गएको वर्षको पहिलो 7 महिनामा 8 खर्ब 33 अर्ब 26 करोड रुपैयाँको वस्तु र सेवा आयात गरिएको थियो। यस्तै यो आर्थिक वर्षको सुरुदेखि नै बढेको निर्यात माघ महिनासम्म पनि बढिरहेको थियो। 7 महिनामा निर्यात 22.41 प्रतिशतले बढेको छ। 7 महिनामा नेपालले पोहोरको यही समयको भन्दा झण्डै 12 अर्ब बढीको वस्तु तथा सेवा निर्यात गरेको छ। गएको साउनदेखि माघसम्म 64 अर्ब 97 करोड 12 लाख रुपैयाँ बराबरको वस्तु तथा सेवा निर्यात गरेको छ। गएको वर्षको यही अवधिमा 53 अर्ब 7 करोड रुपैयाँको वस्तु तथा सेवा निर्यात गरेको थियो। तर पुस महिनाको तुलनामा भने माघमा निर्यात घटेको छ। पुसमा निर्यात 26.13 प्रतिशतले बढेको थियो। विशेष गरी भारतले नेपालबाट पाम आयल लैजान प्रतिबन्ध लगाएपछि नेपालको समग्र निर्यात घटेको हो। पुसदेखि माघसम्म पाम आयल निर्यात नै भएको छैन। यस्तै आयातको दर पनि बढेको छ। पुस महिनासम्म आयात दर 4.04 प्रतिशतले घटेकोमा माघ महिनामा यो 3.56 प्रतिशतले मात्रै घटेको छ। 7 महिनामा नेपालको व्यापार घाटा 5.33 प्रतिशतले घटेको छ। चालु आर्थिक वर्षको 7 महिनामा नेपालको व्यापार घाटा 7 खर्ब 38 अर्ब 38 करोड 63 लाख रुपैयाँ रहेको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको 7 महिनामा नेपालको व्यापार घाटा 7 खर्ब 38 करोड 63 लाख रुपैयाँ रहेको भन्सार विभागले जनाएको छ।